यदि सपना भए त्यसलाई कहिले छोड्न हुँदैन। धेरै मानिस आफ्नो सपनाको बारेमा कुरा मात्र गर्छन्, त्यस सपनालाई यथार्थमा साकार बनाउन हिम्मत बनाउन सक्दैन। युवा पुस्तामा एकदमै राम्रा राम्रा आइडिया हुन्छ, तर बिहान उठ्न साथ उनीहरू आफ्नो पुरानो जीवनशैलीमा व्यस्त रहन्छन्। सपनालाई यथार्थमा साकार बनाउन आवश्यक हुन्छ, तर भोलि हुन्छ, अर्को सालबाट गर्छु भनेर कहिले सोच बनाउन हुँदैन। त्यस्तो सपना सोच बेकार रहन्छ। यही प्रसिद्ध भनाइहरू। यस प्रसिद्ध भनाइहरू चीनका सबैभन्दा धनी साथै अलिबाबाका फाउन्डर ज्याक माको रहेको छ। आज मैले तपाईहरु सामु ज्याक माको बारेमा जानकारी लिएर आएको छु। असम्भव भन्ने केही छैन। आफ्नो सोच, सपना र लङ टर्म भिजनमा रही काम गरी निरन्तर अगाडि बढ्नुपर्छ। यही सोच भएको व्यक्ति हो ज्याक मा। ज्याक माको जन्म सन् 1964मा चीनको एक सानो गाउँमा भएको थियो। उनले आफू 13 वर्षको उमेरबाटै इङ्ग्लिस भाषा उनलाई थाहा थियो। इङ्ग्लिस ल्याङ्ग्वेज इन्टरनेसनल ल्याङ्ग्वेज भएको र त्यस समय चाइनामा इङ्ग्लिस ल्याङ्ग्वेज खासै सिक्दैन थियो, तर उनले त्यस समय इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुँदा ज्याक माले इङ्ग्लिस भाषा उनले टुरिस्ट गाइड बनेर टुरिस्ट मार्फत उनीहरूलाई घुमाउँदै अङ्ग्रेजी सिक्ने गर्दथे। अलिबाबा ग्रुपका फाउन्डर तथा चाइनाको सबैभन्दा धनी व्यक्ति ज्याक मा हुन्। पैसाको कमीमा बाल्यकाल बिताएको ज्याक मा जिम्मेवारी बन्न जागिरको खोजीमा भौतारिए, तर 30 पल्टसम्म पनि विभिन्न जागिरमा आवेदन दिएका ज्याक मा रिजेक्टेड भए। तर उनी आफूले कहिले हार नमानी हिम्मतका साथ अगाडि बढे र कोसिस गरिरहे र आज विश्वको धनाढ्य व्यक्तिहरूको सूचीमा पर्दै सफल बिजनेसम्यानको रूपमा छाप छोड्न सफल छन्। उनले विश्वमा ई-कमर्सको क्षेत्रमा क्रान्ति ल्याए र करोडौं मानिसको प्रेरणाको स्रोत बने। ज्याक मा एक गरिब साधारण परिवारमा जन्मिएका थिए। उनी पढाइमा समेत त्यति राम्रो थिएनन् भने उनी आफ्नो स्कुल जीवनमा फेल हुने गर्दथे। ज्याक माबाट खासै केही आशा भने उनका आफन्त साथीभाइले समेत राखेका थिएनन्। आफ्नो हाई स्कुल अध्ययन पूरा गरेर ज्याक मा युनिभर्सिटीमा जोइन गर्न चाहन्थे। पछि उनले युनिभर्सिटीमा इन्ट्रान्स दिए पनि दुईचोटि पास गर्न सकेनन्। त्यसपछि ज्याक माले जागिर गर्ने सोच बनाएर विभिन्न कम्पनीमा आवेदन दिए, तर उनी सफल भएनन्। त्यसपछि उनले युनिभर्सिटीमा फेरि इन्ट्रान्स दिएर पास भए। त्यसपछि उनी कलेजमा शिक्षकको रूपमा नियुक्त भए। आफ्नो 4 वर्षको युनिभर्सिटीको अध्ययन पूरा गरे, तर उनलाई शिक्षक बन्ने कुनै इच्छा थिएनन्, किनभने त्यस समय कुनै पनि व्यक्ति चाइनामा टिचरको रूपमा काम गर्न चाहँदैन थियो। ज्याक माले अन्य पेसा गर्ने सोच बनाएर उनले जागिरको लागि 30 भन्दा बढी ठाउँमा आवेदन दिए, तर उनी सबै क्षेत्रमा रिजेक्टेड भए। उनले केएफसीमा समेत एकपल्ट आवेदन दिए। 24 जना आवेदन दिने इच्छुकमध्ये सबैजना सेलेक्टेड भए भने उनी मात्र रिजेक्टेड भए। त्यसपछि उनले चाइनाको पुलिसमा जागिरमा समेत साथीभाइहरूसँग फर्म भरे। पुलिसमा पनि आफ्नो साथीहरू सबै जागिर भए, तर उनी सेलेक्ट भएनन्। ज्याक माले आफ्नो अङ्कलको छोरासँग होटलमा काम पाए, तर त्यस होटलमा समेत पछि उनलाई हटाए। उनलाई आमाले सोधिन्, छोरा केही गर्यौ तिमीले? ज्याक माले पीडासँग सधैँ मुस्कुराएर भने, सायद मेरो राम्रो समय आएको छैन, तर एक दिन अवश्य आउनेछ। सन् 1994 मा अलिबाबा सुरु गरे। त्यस वर्ष उनले अमेरिकाको भिजा समेत पाए र अमेरिका जाने अवसर पाए। ज्याक माले अमेरिकामा इन्टरनेटको बारेमा थाहा पाए र यसको महत्त्व राम्ररी बुझे। यस्तो किसिमको प्रविधि इन्टरनेट जसले विश्वलाई एक आपसमा जोड्ने र विश्वलाई परिवर्तन गर्न सम्भव छ भन्ने थाहा पाए। पछि ज्याक मा आफ्नो देश चाइना फर्किए र आफ्नो कम्पनी सुरु गरे। तर उनलाई अमेरिकाको प्रविधिले गर्दा कम्पनी चलाउन कठिन पर्यो। इन्टरनेटसँग काम गर्दै अमेरिकामा बसेको उनी चाइनामा इन्टरनेटको असुविधा अर्थात् त्यस समय चाइनामा इन्टरनेट थिएन। उनले यस कठिन समयमा ठूलो अनुभव बटुले। उनले आफ्नो साथीभाइ सर्कलमा बसेर कडा मिहिनेत गरे, तर 3-4 वर्षसम्म केही सफलता पाएनन्। ज्याक माले सन् 1999 मा केही नयाँ गर्ने सोच बनाए र अलिबाबा नामबाट नयाँ सुरु गरे। उनले आफ्नो 18 जना साथीहरूलाई आफ्नो घरमा बोलाए, जो उनले चिनेका आफ्ना विद्यार्थीहरू समेत थिए र उनीहरूलाई 2 घण्टासम्म सम्झाए ई-कमर्स यानि कि इन्टरनेट सुविधा प्रयोग गरी सामान बेच्न सकिन्छ र चाइना जस्तो धेरै जनसङ्ख्या भएको देशमा यसबाट ठूलो बजार विस्तार गर्न सकिन्छ र चाइनामा अनलाइन सपिङ यो भविष्यमा एकदम ठूलो हुनेछ। तर उनका साथीहरूले ज्याक मालाई भने, चाइनामा ई-कमर्स चल्ने सम्भावना छैन र यसबाट केही हुन्न भने। त्यस समय न त पैसाको लेनदेन सम्बन्धी केही सिस्टम थियो, न त सामान पुर्याउने व्यवस्था नै राम्रो थियो। इन्टरनेट सुविधा समेत चाइनामा त्यति राम्रो थिएन भने पैसालाई सुरक्षित राख्ने तरिका समेत थिएन। मानिसहरूसँग स्मार्टफोनको सुविधा समेत थिएन। तर ज्याक मालाई विश्वास थियो कि इन्टरनेट सुविधा मार्फत चाइनामा अनलाइन सपिङ गर्न सकिन्छ र चाइनामा इन्टरनेट आउँदासम्म चाइनालाई पुरै परिवर्तन गर्न सकिन्छ। उनले भने, यदि हामी मिलेर मेहनत गर्यौं भने ठूलो अवसर छ। यसरी ज्याक माले आफ्नो अपार्टमेन्टमा 18 जना साथीभाइहरूसँग बाचा गरे, एक दिन विश्वको यस्तो कम्पनी बनाउनेछौँ जुन विश्वको ठूलो 10 कम्पनीहरूमध्ये एक हुनेछ। पैसा जम्मा गर्न एकदमै गाह्रो थियो, तर उनीहरूले बुझेको थियो कि हामीले सानो सानो कारोबारीलाई सहयोग गर्न इन्टरनेट प्रयोग गर्नुपर्छ। उनीहरूले 90 दिनसम्म हार मानेनन्। त्यस समय अमेरिकामा ई-कमर्सबाट ठूलो बिजनेसम्यानलाई मात्र सहयोग गर्ने र पैसा कसरी सेभ गर्न सकिन्छ भनेर ठूल्ठूला बिजनेसहरूलाई, कम्पनीहरूलाई मात्र सहयोग गरिरहेको थियो। ज्याक माको टिमले यो सोच बनाए कि अमेरिकामा भएको सोचको उल्टो उनीहरूले ससाना कारोबारीहरूलाई उनीहरूको व्यापार बढाउन सहयोग गर्नेछ। तर उनको साथीभाइले साना कारोबारीहरूसँग पैसा नहुने भन्दै तिमी पागल हौ भन्दै प्रश्न गरे। तर ज्याक माले बताए, ससाना कारोबारी व्यापारीहरूलाई व्यापार बढाउन र पैसा कमाउन सहयोग गरेमा उनीहरूसँग पनि धेरै पैसा हुनेछ र साथै उनीहरूलाई पैसा सेभिङ गर्न सिकाउन आवश्यक समेत नहुने र उनीहरूसँग पैसा भएपछि हामीसँग पनि पैसा हुनेछ भनेर साथीहरूलाई सम्झाए। ससाना व्यापारीहरूलाई पैसा कमाउन सघाउन भनेको उनीहरूलाई अनलाइनको मद्दतबाट बेच्न, उनीहरूको सामान बेच्न साथै सानो कारोबार गर्ने व्यापारीसँग बिजनेस सम्बन्धी मेला, गोष्ठी वा तालिममा जान समेत पैसा हुँदैन थियो। त्यसैले उनीहरूले आफ्नो सामान बेच्न अनलाइनबाट प्रचार गरेर सहयोग गरे। बस यही तरिकाबाट सहयोग गर्यो र 90 को दशकपछि इन्टरनेट अनलाइन प्लेटफर्म अलिबाबाबाट आर्थिक रूपमा साथै कम्पनीको रूपमा विश्वमा आफ्नो छाप बनाए।